नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 570 जनामा कोरोना संक्रमण, 6 जनाको मृत्यु। एमसीसी पास फेल जे पनि हुन सक्छ, प्रधानमन्त्री देउवा। 2 जेठदेखि गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडान सुरु गरिने। 3 दलको बैठकपछि प्रचण्डले भने हाम्रो जोड गठबन्धन बचाउनेमा छ। एमाले अध्यक्ष ओली र काङ्ग्रेस नेता रिजालबीच भेटवार्ता। अध्यक्ष ओली सहित एमाले नेता विरुद्ध अख्तियारमा उजुरी। ऊर्जा मन्त्री भूषालसँग बेलायती राजदूतको शिष्टाचार भेट। र अनुचित व्यापारिक कारोबार गर्ने 863 फर्म कारबाहीमा। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 570 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 9789 नमुना परीक्षण गरिएको थियो। 7028 जनाको PCR परीक्षण गर्दा 364 र 2761 जनाको एन्टिजेन परीक्षण गर्दा 206 गरी 570 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1993 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 16,616 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 17,580 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 671 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 156 जनाको आइसियु र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,12,537 पुगेको छ। यस्तै नेपाल मृत्यु हुनेको संख्या 11,905 पुगेको छ भने 9,44,337 जना संक्रमण मुक्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पास वा फेल जे पनि हुन सक्ने बताएका छन्। यद्यपि आफू एमसीसी परियोजनालाई संसदबाट पारित गराउन लागि परेको पनि उनले बताए। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले लेखेको पुस्तकको आज काठमाडौँमा लोकार्पण गर्दै प्रधानमन्त्री देउवाले भने एमसीसी पास गराउन हामीले एकमतले निर्णय गरेका हौं, त्यसमा लागिरहेको छु। फेल पनि हुन सक्छ, पास पनि हुन सक्छ, थाहा छैन। उनले एमसीसी राष्ट्रको हितमा भएको जिकिर समेत गरेका छन्। प्रधानमन्त्री देउवाले राष्ट्रहितको पक्षमा बोल्न नेपाली काङ्ग्रेस पार्टी डराउन नहुने भन्दै राम्रो कामको प्रचार गर्न कार्यकर्ताहरूलाई निर्देशन दिए। कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको अन्तर्राष्ट्रिय विश्वास कायम राख्नका लागि काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताए। उनले भने काङ्ग्रेसको नेतृत्वले खुट्टा कमाउनु हुँदैन। अहिले निर्वाचनको क्षण, तत्क्षणको लाभ हानि यी सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो परिचय कायम राख्नुपर्छ। नेपालको राष्ट्रिय हितको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग होइन। महामन्त्री थापाले नेपाली काङ्ग्रेसले कुनै पनि विषयमा सरकारमा बस्दा एउटा र प्रतिपक्षमा बस्दा अर्को धारणा बनाउने नगरेको दाबी समेत गरेका छन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी 2 जेठ बुद्ध पूर्णिमादेखि व्यावसायिक उडान सुरु हुने भएको छ। नेपाली नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्ने मिति आगामी बुद्ध पूर्णिमाको दिनलाई तोकेको हो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार विमानस्थलको व्यावसायिक सञ्चालन गर्न एक समिति गठन गरिएको छ। सो समितिले तोकिएको समयमा व्यावसायिक उडान गर्ने गरी काम गर्न जिम्मेवारी दिएको उनले बताए। यो विमानस्थलमा शुक्रबारबाट क्यालिब्रेसन उडान सुरु हुँदैछ। क्यालिब्रेसन फ्लाइटका लागि बिहिबार मात्रै थाइल्यान्डबाट एरोथाईको जहाज नेपाल आइपुगेको छ। त्यसपछि परीक्षण उडान हुनेछ। परीक्षण उडानपछि व्यावसायिक उडानको तयारी गरिने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको जोड गठबन्धन बचाउनेमा भएको बताएका छन्। हिजो बिहिबार साँझ 5 दलीय समन्वय समितिको बैठक बस्नु अघि माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका नेताहरूबीच सिंहदरबारमा छलफल भएको थियो। उक्त छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीलाई कसरी निकास दिने भनेर छलफल भएको बताए। तीन दलबीच साझा धारणा बन्यो भन्ने प्रश्नमा उनले भने हामी तीन दललाई एकमत बनाउने भनेर लागेका छैनौं। 5 दललाई कसरी बचाउने र एमसीसीलाई कसरी निकास दिने भन्ने बारेमा सोचिरहेका छौं। प्रचण्डले भने हाम्रो जोड सकेसम्म यो गठबन्धन बचाउनेमा छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालबीच भेटवार्ता भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा सत्तारूढ गठबन्धनका दलहरूबीच सहमति नजुटिरहेका बेला रिजाल विपक्षी दलका नेता ओलीलाई भेट्न बालकोट पुगेका हुन्। एमसीसी संसद अवरोध लगायतका विषयमा छलफल गर्न रिजाल ओली निवास पुगेका हुन्। कांग्रेस नेता रिजालले भेटवार्ता भएको पुष्टि गरे पनि थप खुलाउन चाहेनन्। बिहिबार साँझ सत्तारूढ गठबन्धनमा रहेका दलहरूको छलफल बसेको थियो। त्यसअघि रिजालले विपक्षी दलका नेता ओलीलाई भेट्न बालकोट पुगेका थिए। नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेरासो बिउले गिरिबन्धु टी स्टेट भिजिट 2020 र कोरोना महामारीका सन्दर्भमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेको छ। अनेरासो बिउले एमाले अध्यक्ष केपी ओली, मन्त्री पद्मा अर्याल र योगेश भट्टराई विरुद्ध नीतिगत भ्रष्टाचार तथा आर्थिक अनियमितता भएको आशंका रहेको भन्दै छानबिनको माग गरेको हो। अनेरासो बिउका नेताहरूले टंगाल पुगेर बागमती प्रदेश संयोजक दीपक बुढाथोकीको हस्ताक्षर सहितको उजुरी पत्र दर्ता गराएका हुन्। झापाको स्टेट जग्गा प्रकरण कोरोना महामारीको बेला टी20को नाममा नीतिगत तथा करोडौं रुपियाँको भ्रष्टाचार गरेको आरोप लगाए। ओली सरकारको पालामा गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा सरकारले करोडौं रुपियाँको जग्गा सट्टापट्टा गर्ने गरी ऐन संशोधन गरेको छ। त्यो बेला प्रधानमन्त्री र भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले भ्रष्टाचार गरेको हामीलाई आशंका लागेको छ। पराजुलीले भने हामीले त्यही कुरा उल्लेख गरेर उजुरी दिएका छौं। उनले भिजिट नेपाल 2020 को नाममा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले समेत राज्यकोषको करोडौं रकम हिनामिना गरेको भन्दै छानबिन हुनुपर्ने बारे पनि माग गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले शिष्टाचार भेट गरेका छन्। मन्त्रालयमा आज भएको भेटमा उनीहरूबीच आपसी हित र चासोका विविध विषयमा छलफल भएको थियो। सो अवसरमा मन्त्री भूषालले पारस्परिक हितका सबै क्षेत्रमा नेपालले नजिकबाट काम गरिरहने सरकारको प्रतिबद्धता रहेको बताए। नेपाल सरकारले स्वच्छ र नवीकरणीय ऊर्जा उत्पादन, ई मोबिलिटी, न्यून कार्बन पूर्वाधार र इको टुरिज्मको प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै उनले नेपालको नवीकरणीय ऊर्जा वातावरण व्यवस्थापनमा बेलायत सरकारको सहयोगप्रति धन्यवाद व्यक्त गरे। महासागरका पारिस्थितिक प्रणाली सन्तुलन राख्न र बढ्दो भूमण्डलीय तापक्रम वृद्धि नियन्त्रण गर्नका लागि हिमालयको महत्त्वपूर्ण भूमिका रहेको स्मरण गराउँदै मन्त्री भूषालले भने, हामी हिमालय क्षेत्रको संरक्षणका लागि अन्तर्राष्ट्रिय सहयोगको अपेक्षा गर्छौं। ऊर्जा क्षेत्रमा सन्तुलन कायम राख्नका लागि आफूले जलाशययुक्त आयोजना प्रवर्धनलाई विशेष प्राथमिकता दिएको उल्लेख गर्दै मन्त्री भूषालले बुढी गण्डकी, दुधकोशी, नलघाट जस्ता आयोजनालाई आफूले प्राथमिकतामा राखेको बताए। जलविद्युत स्वच्छ ऊर्जा भएकाले यसको प्रवर्धनका लागि नेपाल सरकारले प्राथमिकता दिएको र ऊर्जा क्षेत्रको विकासमा मिश्रित ऊर्जा उत्पादनमा ध्यान दिएको बताए। बेलायत नेपालको सबैभन्दा भरपर्दो विकास साझेदार रहेको उल्लेख गर्दै मन्त्री भूषालले बेलायतले संकट र प्रकोपको समयमा महत्त्वपूर्ण सहयोग गरेको स्मरण गरे। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले चालु हालसम्म 1800 भन्दा बढी व्यावसायिक फर्मको अनुगमन गरेको छ। विभागले 7 महिनाको अवधिमा काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा 1819 भन्दा बढी फर्मको अनुगमन गरेको थियो। अनुगमनबाट अनुचित व्यापारिक कारोबारमा संलग्नलाई कारबाही स्वरूप जरिमाना गर्दा रु 89,80,000 राजस्व सङ्कलन भएको जनाइएको छ। अनुगमन गरिएका फर्म मध्ये झण्डै आधा फर्मलाई कारबाही स्वरूप जरिमाना गरिएको विभागका निर्देशक हरि पङ्गेनीले जानकारी दिए। उनले सामान्य गल्ती गर्ने फर्मलाई एकपटक सुधारको मौका समेत दिइने जानकारी गराएका थिए। 7 महिनाको अवधिमा विभागले 863 फर्मलाई जरिमाना, 823 फर्मलाई सामान्य सुधार गर्न निर्देशन दिएको थियो। यस्तै 16 फर्मबाट परीक्षण गर्न वस्तुको नमुना सङ्कलन, साधनसहित 3 पक्राउ र 12 फर्मको कारोबार रोक्का गरी सिलबन्दी गरिएको थियो। यसैगरी उक्त अवधिमा विभागले खाना अयोग्य वा म्याद सकिएकाहरूले रु 28,55,318 बराबरको वस्तु तत्कालै नष्ट गर्न लगाइएको थियो। विभागले 7 महिनाको अवधिमा सबैभन्दा धेरै फार्मेसी पसलहरूको अनुगमन भएको जनाएको छ। तथ्याङ्क अनुसार उक्त अवधिमा 106 फार्मेसी पसलको अनुगमन गरिएकामा 33 वटालाई कारबाही स्वरूप जरिमाना गराइएको थियो। यस्तै 531 खाद्यान्न तथा किराना, 156 कस्मेटिक तथा कपडा पसल, 8 स्टेसनरी पसल, 48 अन्डा तथा मासु पसल, 27 मदिरा तथा पेय पदार्थ, 55 फलफूल तथा तरकारी पसल, 49 दुध जन्य पदार्थ तथा बेकरी र 754 अन्य उद्योगको अनुगमन गरिएको थियो। विभागले नियमित रूपमा खाद्यान्न तथा किराना डिपार्टमेन्टल स्टोर, खसी बोका बिक्री, तरकारी, फलफुल, मासु, मदिरा, हार्डवेयर, मिठाई तथा इलेक्ट्रोनिक्स लगायतका पसलको अनुगमन गर्दै आएको छ। अनुगमनका क्रममा उपभोक्तासँग बढी मूल्य लिने, कृत्रिम अभाव सिर्जना तथा कालोबजारी गर्ने, म्याद सकिएका खानेकुरा बेच्ने तथा खरिद बिक्री बिल नराख्ने फर्मलाई रु 5,000 देखि 3 लाखसम्म जरिमाना गरिएको विभागले जनाएको छ। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम अनुचित व्यापारिक कारोबार गर्ने पसललाई जरिमाना गरिएको विभागले जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।